FM 102.4।
बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा संक्रमण रोकथामका लागि भन्दै देशका विभिन्न भागमा निषेधाज्ञा जारी रहँदा गत 24 घण्टामा कोरोना भाइरस संक्रमित हुनेको संख्या हालसम्मकै उच्च।
आज महिला 394 जना र पुरुष 834 जना गरी 1228 जना संक्रमित हुनुहुन्छ।
बागलुङमा गए रातिको बाढीमा ज्यान गुमाउनेको संख्या 14 पुग्यो। नेकपाका नेता गौतम राष्ट्रिय सभामा यसपालि जाने पक्का भएको हो।
यसपालि सरकारको तर्फबाट सिफारिस गर्ने निर्णयको जानकारी प्रधानमन्त्रीले बैठकलाई गराउनु भएको हो।
पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र अन्तर्राष्ट्रिय प्रसङ्गमा अर्थतन्त्र उकास्न फ्रान्सद्वारा 1 खर्ब युरो बराबरको आर्थिक योजना तय। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। कोरोना भाइरसले नराम्ररी धक्का दिएको अर्थतन्त्रलाई पुनः बिउताउनका लागि फ्रान्सले अबको 2 वर्षमा 1 खर्ब युरो खर्च गर्ने विस्तृत योजना तय गरेको छ। उक्त योजना अन्तर्गतको 40% रकम युरोपेली संघले सापटीको रूपमा फ्रान्सलाई उपलब्ध गराउनेछ। उक्त योजनाले जलवायु परिवर्तनसँग सम्बन्धित विषयलाई प्राथमिकतामा राख्ने र आवास तथा भविष्यका प्रविधिमा ठूलो लगानी गर्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री झा क्यास्टेक्सले व्यापारमाथि लगाइने करमा नाटकीय रूपमा कटौती हुने बताएका छन्। उनी भन्छन्,
100 milliards de richesses nationales.
राष्ट्रिय सम्पत्तिबाट 1 खर्ब युरो गुम्नु भनेको त्यसले बेरोजगारीको संख्यामा ठूलो धक्का लाग्नु हो। यसले कम्पनीलाई भन्दा पनि फ्रान्सका जनतालाई असर गर्छ। मेरो आशा छ कि यो योजनाले सन् 2021मा 1,60,000 जागिरहरू सिर्जना गर्नेछ, फ्रान्सका प्रधानमन्त्रीको भनाई। स्लोभाकियाका एकदमै राम्रो पहुँच भएका एक व्यापारी मारियन कोस्नियर एकजना खोज पत्रकार र उनकी प्रेमिकाको हत्या गरेको मुद्दामा अनपेक्षित रूपमा निर्दोष ठहरिएका छन्। खोज पत्रकार यान कुत्सियाक र उनकी प्रेमिकाका आफन्तहरू इजलासभित्र न्यायाधीशले फैसला सुनाउनु अघि नै बाहिर निक्लिएका थिए। न्यायाधीशले मारियन कोस्नियर र उनीसँगै प्रतिवादी रहेका व्यक्तिले नै 27 वर्षीय जोडीमाथि गोली हान्न निर्देशन दिएको भन्ने प्रमाणित गर्न अभियोजनकर्ताहरूले नसकेको बताएका छन्। सन् 2018मा गोली हानी उक्त जोडीको हत्या गरिएपछि भएका विरोध प्रदर्शनहरूले त्यहाँको सरकार ढलेको थियो। रुसी राष्ट्रपति कार्यालयका आलोचक एलेक्सी नवाल्नीलाई स्नायुमा असर पुर्याउने विष दिएको प्रमाणित भएपछि रुसलाई कारबाही गर्ने बढ्दो दबाव जर्मन चान्सलर एङ्गेला मर्केलमाथि परेको छ। गत महिना रुसको घरेलु विमानमा यात्रा गर्दा बिरामी परेका नवाल्नी अहिले बर्लिनमा कोमामा छन्। विदेशी दलका नेता तथा विदेश मामिला समितिका अध्यक्ष नर्बेट रुटगन र अमेरिकाका लागि पूर्व राजदूत रहेका उल्फग्याङ इसिगङले रुसबाट ल्याउन लागि ग्यासको पाइपलाइन नर्ड स्ट्रिम 2लाई अहिले रोक्ने बारे सोच्नुपर्ने बताएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले कुनै पनि निष्कर्षमा पुगी नहाल्न जर्मनीलाई आह्वान गर्दै भनेका छन्, इमान्दार भएर भन्नुपर्दा यी कुराहरू तथ्यमा आधारित भन्दा पनि भावनात्मक अभिव्यक्ति हुन्। नर्ड स्ट्रिम 2 एउटा व्यापारिक परियोजना हो जुन परियोजनासँग दुवै देशको स्वार्थ जोडिएको छ, क्रेमलिनका प्रवक्ताको भनाई। तपाई बीबीसी नेपाली सेवाको सांझपख सुनिरहनु भएको छ। कोरोना भाइरसको महामारीप्रति विश्वव्यापी रूपमा जनाइएको प्रतिक्रियाको अनुसन्धानका लागि विश्व स्वास्थ्य संगठनले गठन गरेको एउटा स्वतन्त्र प्यानलका लागि सदस्यहरूको नाम चयन गरिएको छ। उक्त प्यानलमा मेक्सिकोका पूर्व राष्ट्रपति एर्नेस्टो सेडेलियो र ब्रिटेनका पूर्व विदेश मन्त्री डेभिड मिलिब्यान्ड चयन भएका छन्। उक्त प्यानलका सहअध्यक्ष लाइबेरियाका पूर्व राष्ट्रपति एलेन जोन्सन सर्लिफले कठिन प्रश्नको सामना गर्नुपर्ने आफ्नो समूह अब निकै बलियो भएको बताएका छन्।
एउटा ऐतिहासिक फैसलामा बंगलादेशको उच्च अदालतले हिन्दू विधवा महिलाले आफूले भोग गरिरहेको सम्पत्ति बाहेक आफ्ना पिता र पतिसँग सम्पत्ति लिन पाउने बताएको छ। अभियानकर्मीहरूले अदालतको उक्त फैसलाले औपनिवेशिक कालको कानूनमा भएको अधिकारलाई फराकिलो पारेको बताएका छन्। उक्त कानून अनुसार हिन्दू विधवा महिलाले खेतीयोग्य जग्गा लगायत थुप्रै पारिवारिक सम्पत्तिमा दावी गर्न पाउँदैनथिए। र अफगान सरकार र तालिबानले दोहामा हुने शान्ति वार्ता छिट्टै सुरु गर्नका लागि आवश्यक भनिएको कैदीहरूको विवादास्पद आदान प्रदान पर्याप्त रूपमा सकेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा विगत 24 घण्टामा हालसम्मकै सबैभन्दा बढी 1228 जना कोरोना भाइरसबाट संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तीमध्ये काठमाडौँ जिल्लाका मात्रै 357 र सर्लाहीका 109 जना संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार कोरोना भाइरसबाट विगत 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। यो अवधिमा 917 जना संक्रमित निको भएका छन्। एक रिपोर्ट। बिहिबार सहित विगत 16 दिनमा 6 पटक 1-1 हजार भन्दा बढी व्यक्ति संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यसअघि बुधबार 1120 जना, भदौ 2 गते 1016 जना, 11 गते 1111 जना, 14 गते 1221 जना र 16 गते 1069 जनामा संक्रमण पुष्टि भएको थियो। गत 24 घण्टामा देशभरि थपिएका कुल संक्रमितको संख्याबारे जानकारी गराउँदै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1228 जना सङ्क्रमित हुनुहुन्छ र हालसम्म सङ्क्रमित भएको सङ्ख्या 42,877 पुगेको छ।
विगत 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै कोरोना भाइरसबाट हालसम्म मृत्यु हुनेहरूको संख्या 257 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले सबैभन्दा बढी सक्रिय संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा रहेका छन्। अहिलेसम्म 24,207 जना संक्रमित निको भइसकेका छन्। पुनः मन्त्रालयका प्रवक्ता गौतम।
आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 24,207 कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 56% छ।
संक्रमित मध्ये 7,742 जना घरमै र 10,671 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। देशभरि क्वारेन्टिनमा 6,749 जना छन्। मन्त्रालयका अनुसार हाल ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, डोल्पा र हुम्ला जिल्लामा 0 संक्रमित छन्। अर्को विषय, बागलुङ जिल्ला स्थित भुजी खोलामा गैराती आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 14 पुगेको छ भने 38 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढीले 31वटा घर पूर्ण रूपमा ध्वस्त हुनुका साथै विद्युत गृह, झोलुङ्गे पुल र विद्यालय पनि बगाएको बोबाङका स्थानीयवासीले बताएका छन्। बाढीले सडक समेत बगाएपछि राहत तथा उद्धार कार्यमा कठिनाई भएको अधिकारीहरूले जनाएका छन्। बागलुङबाट रबिना बोहराको रिपोर्ट।
बागलुङको पश्चिम क्षेत्र ढोरपाटन नगरपालिकाको 7, 8 र 9 नम्बरमा आएको बाढीमा पर्नेहरूको उद्धार एवं राहतका लागि कठिनाई भएको प्रहरीले जनाएको छ। बागलुङ सदरमुकामदेखि 140 किलोमिटर टाढा रहेको यस क्षेत्र निकै दुर्गम मानिन्छ। बाढीका कारण आफन्त र घरबास गुमाउनेहरूको मन अहिले पनि थामिएको छैन। ढोरपाटन नगरपालिका 9 का मिनबहादुर विकका आफन्तहरू यही बाढीमा परे।
हामी पाखा पट्टि थियौँ, बाढी तल आयो पसलहरूमा। अब भाइ दाईहरू भज्जा भज्जी अनि बुहारी भाउजूहरू तल पसलमा हुनुहुन्थ्यो। अब राति आवाज आएको त सुनियो, अब फोन हानेर फोन लागेन, उनीहरूलाई खेती पुऱ्याइसके रहेछ।
यस्तै ढोरपाटनका अर्का स्थानीयवासी कुशल विश्वकर्मा चरम निद्रामा थिए। एक्कासी खोलामा बाढीको वितण्डा मचिएको ठूलो आवाज आएपछि उनी बिउजिए। छिमेकीसँगै उठेर हेर्दा केही क्षणमा नै यहाँका घर, भवन तथा विद्यालयहरू बगरमा परिणत भएको बताएका छन्।
त्यति बेला चाहिँ एकदम यो भूकम्पको धक्का जस्तो महसुस भयो। छिमेकीहरू उठेर यताउता हेर्दाखेरि चाहिँ यो खोलाको किनारमा भएका मानवीय बस्तीहरू पूर्ण रूपमा त्यो बगरमा परिणत गरिदिएको छ।
हामी जङ्गलको बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटोहरूमा चाहिँ नयाँ बाटो बनाएर खोलाभरि चाहिँ तल माथि त्यो सब भेटिन्छ कि भनेर त्यस्तो शङ्कास्पद ठाउँहरूमा हेर्दै गयो।
बाढी आए लगत्तै नेपाल प्रहरी, नेपाली सेना, जनप्रतिनिधि एवं सरकारी अधिकारीहरू घटनास्थल पुगेको बताएका छन्। त्यहाँ पुगेपछि घरबास गुमाएकाहरूलाई आफन्त कहाँ तथा केहीलाई सामुदायिक भवनहरूमा पनि व्यवस्थापन गरिएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली।
स्थानीयहरू त बडा अहिले त अप्ठ्यारोमा हुनुहुन्छ। अब घर बारी गएकालाई त सान्त्वना दिनु सहिलो छ, अब आफ्ना मान्छेको ज्यान गएकालाई अलिक अब सम्झाउन नि गाह्रो त्यो अवस्था हो। सबै बाटो लगिदिएको छ, भिरभिरको बाटो। अब मान्छे मात्रै हिँड्नको लागि पनि मैले बाटो सहज गराउन खोजेको छु। अब विशेष खालको अब पछि घरबारै गएकालाई घर कसरी बनाइदिने अनि यो कुरा कार्यपालिकाको मिटिङ राखेर सबैलाई राम्रै किसिमको व्यवस्थापन गर्ने सोच गरेको छु मैले।
बागलुङका प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपानेका अनुसार मौसम प्रतिकूल हुँदा पनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उद्धारमा खटिएका छन्। घटनास्थलसम्म पुग्ने सडक समेत बाढीले बगाएर बिरालो बनाएको भन्दै राहतका लागि नेपाल रेडक्रस सोसाइटी, स्थानीय तह एवं गृह मन्त्रालयसँग समन्वय भइरहेको न्यौपानेले बताए।
राहतको लागि त्रिपाल दिनुपर्ने मान्छे नै भेट्न सकेका छैन। टाटामा अलिअलि भेटिनु भएको छ, हिँडेर जाने असाध्यै विकट छ। अब त्यो राहत चाहिँ वितरण चाहिँ आज सम्भव होला जस्तो लाग्दैन, भोलि वितरण हुन्छ। 9 चाहिँ असाध्यै विकट छ, भिड छ, त्यहाँ डराएर होला कोही पनि मान्छे सम्पर्कमा त्यहाँ हुनुहुन्न, सबै आफन्त कहाँ गएर बस्नुभएको छ। उहाँहरूलाई चाहिँ हामी स्थानीय तहसँग समन्वय गरेर सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ।
बाढी प्रभावित क्षेत्रका नागरिकहरूका लागि राहत सहित हिँडेका गृहमन्त्री रामबहादुर थापा बादल सहितको टोली मौसम खराब भएपछि काठमाडौँ नै फर्किएको थियो। तर त्यहाँका स्थानीयवासीहरू भने राहत र उद्धारको प्रतीक्षामा छन्। रबिना बोहरा, बीबीसी, बागलुङ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधानतिर गइरहेको देखिएका बेला पहिलो पटक आज सचिवालय बैठक बसेको छ। बैठकमा विवाद समाधानका लागि गठित कार्यदलको प्रतिवेदनदेखि राष्ट्रिय सभाको रिक्त पदका विषयमा छलफल भएको नेताहरूले बताएका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई आजको बैठकले के के निर्णय गर्यो भनेर सोधेका थियौँ।
आजको बैठकले कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनमाथि सामान्य र प्रारम्भिक छलफल गर्यो। जसअनुसार कार्यदलले पार्टीभित्र देखा परेको समस्या समाधानमा केन्द्रित भएर समयमै प्रतिवेदन बुझाएकोमा कार्यदललाई धन्यवाद दियो र कार्यदलले दिएका महत्त्वपूर्ण सुझावहरूलाई पनि आधारित बनाएर र आज सचिवालयको बैठकमा प्राप्त सुझावहरूलाई पनि ध्यान दिँदै दुईजना अध्यक्ष कमरेडहरूले ठोस कार्ययोजना प्रस्ताव तयार गर्नुहुनेछ र स्थायी कमिटीको बैठकमा पनि यसबारेमा छलफल हुनेछ र त्यो स्थायी कमिटीको छलफलमा प्राप्त सुझावलाई समेत ध्यान दिएर अध्यक्ष कमरेडहरूले ठोस कार्यक्रम सम्बन्धी प्रस्तावलाई आवश्यकता अनुसार परिमार्जन गरेर वा तयार गरेर सचिवालयको बैठकमा प्रस्तुत गर्नुहुनेछ र सचिवालयको बैठकले त्यसलाई फेरि निर्णयार्थ स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नेछ। पहिलो महत्त्वपूर्ण निष्कर्ष यो निकालियो। दोस्रो चाहिँ अध्यक्ष कमरेड एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले राष्ट्रिय सभामा राष्ट्रपतिज्यूबाट मनोनित हुने एक रिक्त स्थानका लागि सरकारको तर्फबाट हाम्रो पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई सिफारिस गर्ने निर्णयको जानकारी गराउनुभयो। र तेस्रो कुरा चाहिँ देशको परिस्थितिका बारेमा र सरकारले चालेका कदमहरूको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउनुभयो र उहाँले सिङ्गो देश एकताबद्ध भएर अहिलेको कोभिड-19 ले पैदा गरेको सङ्कटको सम्बन्धमा सामाजिक एकता र सहिष्णुता सहित जुझ्नलाई पनि आह्वान गर्नुभयो र बैठकले पनि त्यसमा जोड।
अनि विगतमा पनि सचिवालयले वामदेवजीलाई त्यसरी सिफारिस गरेको थियो, यसपालि पनि गर्यो, कार्यान्वयन हुन्छ भन्ने के ग्यारेन्टी छ?
यसपालि सचिवालयले सिफारिस गर्यो भन्नुभन्दा पनि यसपालि सरकारको तर्फबाट सिफारिस गर्ने निर्णयको जानकारी प्रधानमन्त्रीले बैठकलाई गराउनु भएको
भनेपछि निर्णयमा तपाईँहरूले सहमति जनाउनु भयो।
हजुर हो।
अनि अर्थमन्त्री युवराज खतिवडाको बारेमा के कुराकानी भयो?
अर्थमन्त्रीज्यूको बारेमा त त्यहाँ बैठकमा कुनै छलफल भएन,
आउनेको बारेमा मात्र कुरा भयो, जानेको बारेमा केही कुरै नभएको भन्ने नि हुन्छ?
त्यसबारेमा कुनै छलफल भएन। यो राष्ट्रिय सभाको रिक्त सदस्यमा कसलाई लैजाने भनेर सरकारले गर्ने निर्णयका बारेमा मात्रै कुरा भएको हो। अरू सरकारको पुनर्गठन वा सरकारमा रहेका व्यक्तिहरूको बारेमा के गर्ने भन्ने बारेमा केही कुराकानी पनि आजको बैठकमा भएन।
उसो भए अर्थमन्त्री युवराज खतिवडाको विदाई हुन्छ भन्ने बुझ्दा हुन्छ?
अब राष्ट्रिय सभाको सदस्य नभएपछि उहाँ संसदको सदस्य नरहनु हुने स्थिति आउँछ।
त्यसो भएपछि संविधानले पनि त्यस्तो गर्न त दिँदैन। फेरि।
नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ। एउटा विषय संक्षेपमा। कोरोना भाइरसका कारण लगाइएको निषेधाज्ञाको अवज्ञा गर्दै रातो मच्छिन्द्रनाथको रथ तान्न ललितपुरको पुलचोकमा भेला भएका सयौं स्थानीयवासी र गुठियारलाई प्रहरीले तितरबितर पार्न खोज्दा 4 जना प्रहरी घाइते भएको ललितपुर प्रहरीले जनाएको छ। ललितपुर जिल्लाका प्रहरी प्रमुख टेकबहादुर राईले बीबीसीलाई बताए अनुसार रथ तान्नका लागि करिब 2500 मानिस भेला भएका थिए। सर्वसाधारणहरू कति घाइते भए भन्ने जानकारी नभएको प्रहरीले जनाएको छ, तर सामाजिक सञ्जालमा घाइते व्यक्तिका तस्बिरहरू पनि देखिएको छ। प्रहरीले भिड तितरबितर पार्न पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। कोरोना भाइरस महामारीको जोखिमका बीच सयौंको संख्यामा उपस्थित भएका मानिसहरूले रातो मच्छिन्द्रनाथको रथ तानेर बीच सडकमा ल्याएका थिए। उनीहरूलाई नियन्त्रण गर्ने क्रममा प्रहरीमाथि सर्वसाधारणले ढुङ्गा हानेको र नियन्त्रण गर्न खोज्दा झडप भएको प्रहरीले दावी गरेको छ। अब तपाईहरूले नै पठाएको प्रतिक्रियाको पालो प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ।
केही खुकुलो बनाउँदै काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवधि एक साता थपिएको छ। अहिले विभिन्न जिल्लामा निषेधाज्ञा वा बन्दाबन्दी जारी छ। यो बेला कोरोना भाइरस फैलिने जोखिम कम गर्न सर्वसाधारण नागरिकहरूले आफ्नो व्यवहार कसरी अनुशासित बनाउनु पर्छ भनी आज हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
विशाल रेग्मीले लेखेका छन्, सबैभन्दा पहिला त आफू नै सुरक्षित रहन आवश्यक देखिन्छ। त्यसको लागि स्वास्थ्य सुरक्षा अपनाउने, सकेसम्म भिड नगर्ने, बाहिर काम गर्न जाँदा पनि स्वास्थ्यको ख्याल गर्ने। यसो गर्दा केही हदसम्म संक्रमण नियन्त्रणमा हुनेछ।
कृष्णप्रसाद भूषालले लेखेका छन्, कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि आम सर्वसाधारण नागरिकहरूले सरकारले तय गरेको नीति नियमलाई पूर्णत पालना गर्नुपर्छ। साथै बाध्यात्मक अवस्थामा बाहेक जथाभावी घर बाहिर नजाने, भीडभाड नहुने गरी दैनिक क्रियाकलाप सञ्चालन गर्नुपर्छ।
सुरेश भट्टराईले लेखेका छन्, बन्दको विकल्प खोजिनुपर्छ। लकडाउन किन गरिन्छ भने व्यवस्थापनको विकल्पहरू खोज्न।
प्रवेश राज बस्नेतको धारणा छ, विशेष त घर बाहिर बिना काम जानु भएन। त्यसपछि निक्लिनै पर्ने भए आफू बाहेक सबैलाई कोरोना भाइरसको संक्रमण छ भन्ने सोचेर सजग हुनु पर्यो।
निरुता तामाङले लेखेकी छन्, निषेधाज्ञाकै बेला पनि सकेसम्म सवारी साधन कम चलाऊ। गाउँघरमा प्रहरी खटाएर मात्र हुँदैन, स्वास्थ्यकर्मीहरू पनि खटाउनुपर्छ।
भानु अधिकारीको धारणा छ, जनतालाई दुई छाक टार्न पनि धौधौ छ। लकडाउन गर्न सक्नेले लकडाउन अवधिभर जनताका आधारभूत आवश्यकताहरू परिपूर्तिको व्यवस्था पनि गर्न सक्नुपर्छ, नत्र हुने खाने वर्गलाई खासै फरक नपर्ला, हुँदा खाने वर्ग चाहिँ भोकले मर्ने दिन आउँछ।
भोलानाथ सुवेदीले लेखेका छन्, मानिसको भोक मेटाउने व्यवस्था गरिदिनुपर्छ। भोको पेटले वेद पढ्न सकिँदैन। सो अनुशासनमा मानिस बस्नुपर्छ र सरकारले पनि दैनिक काम व्यवस्थित हुने वातावरण मिलाइदिनुपर्छ।
देशभर मलको हाहाकार बारे एक बहस।
जसले खरिद गर्नलाई जिम्मेवारी लिनुहुन्छ उहाँले खरिद गरेर दिन नसकेको अवस्थामा उहाँहरूलाई के कारबाही हुन्छ?
मैले घरबेटी वा अर्को वा परिवारको सदस्य वा मेरै परिवारको सदस्य मैले चिन्ने।
खरिदको प्रक्रियाको सरलीकृत कुरा, कारखाना स्थापना गर्ने कुरा, जैविक विकल्पमा जाने कुरा, योलाई चाहिँ हामीले अन्यनाश्रित हिसाबले चाहिँ जोडेर लान सक्यौँ भनेदेखि दीर्घकालमा फाइदा लिन सक्छौँ।
4 महिना वरिपरिमा तपाईँ यो नोट गर्नुहोस्, 4 महिना वरिपरिमा हामीले यो सबै समस्या समाधान गरिसकेका हुनेछौँ र आगामी दिनमा हाम्रो मलको आपूर्ति र वितरणको व्यवस्था समस्या हुँदैन भन्ने कुरा दुनियाँको सामने हामीले प्रश्न पार्छौँ।
कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाल र कृषिविद यमुना घलेबीच भोलिको बीबीसी बहस कृपया सुन्ने प्रयास गर्नुहोला।
सुर्खेतको चौकुने गाउँपालिका भाम्लेका महिलाहरूले व्यावसायिक तरकारी खेतीबाट लोभलाग्दो आम्दानी गर्दै आएका छन्। भाम्लेका पुरुषहरूले पनि कामको खोजीमा भारत जान छोडेर तरकारी खेतीमा महिलालाई सघाउन थालेका छन्। तर पछिल्लो समय कोरोना भाइरस संक्रमणलाई लिएर गरिएको लकडाउनका कारण तरकारी बिक्री नहुँदा घर व्यवहार चलाउन कठिन हुन थालेको उनीहरूको गुनासो छ। केही महिलाले हाम्रा संवाददाता प्रकाश पन्तसँग आफ्ना समस्या सुनाएका छन्।
पद्मा विक चौकुने 8 धामले मासिक आम्दानी 20-25 हजार हुन्थ्यो भनेपछि अहिले यो लकडाउनले अलि घाटा नै लागेको। लकडाउनमा फलेको तरकारीहरू बिक्री वितरण गर्न पाइएन, टोकोमा बोकेर हिँड्न पनि हामीलाई गाह्रो भयो। बजार पुरै बन्द छ अनि बाहिर लग्न पाइँदैन, गाउँघरतिरै अलिअलि 2-4 किलो बिक्री हुन्छ।
मेरो नाम भूमि रेग्मी, चौकुने गाउँपालिका वडा नम्बर 8 धामले। पहिला आफूले खाने तरकारी पनि हुन्थेन भनेपछि अहिले हामीले तरकारी उत्पादन गरेर बेच्छौँ, घर खाने पनि ताजा तरकारी भयो अनि पैसा पनि कमाइ भयो, कसैसित हात थाप्नु परेन, धेरै फाइदा भइरहेको।
लक्ष्मी कँहेर चौकुने 8 धामले। पहिले हामीसँग पैसा हुँदैन थियो, अरूसँग पैसा माग्न जानु पर्थ्यो नि। अहिले हामीलाई घर खर्च चलाउन, अरू बच्चाहरू पढाउन अरूसँग पैसा ल्याउनु भने चापत माग्न जानु पर्दैन। हामीले ताजा ताजा तरकारी खान्छ, धेरै फाइदा छ।
इन्द्रवाली घिमिरे, चौकुनेमा घर। तरकारी दादा जतिखेर भने पनि आवश्यक पऱ्यो भने यति तरकारी लिएर गएर काम चलिहाल्थ्यो सानो कामलाई। अब अहिले साल त्यो हरायो।
बिचरा आफूलाई खाना भएछ अनि अरूलाई बेच्न भएको छ, केटाहरूलाई खुवाउन भएछ, यताउति बचत गर्ने अनि बालबच्चालाई पढाउने कृषि गरेपछि धेरै फाइदा हुन्छ। अरूभन्दा त श्रीमानसित पनि पैसा माग्नु पर्ने रहेछ, आफूसितै बचत गर्न सजिलो हुने रहेछ। पहिला बाहिर गएर पनि पैसा माग्न धाउनै हुन्थ्यो। अब गाउँघरका दिदीबहिनी यसले के बनाएर दिने हो छैन योसित पैसा भन्थ्यो। अब अहिले त जसले पनि ल्याउन दिदीबहिनी मसित 10-5 रुपियाँ भने पनि दिन्छन्, काम चलाइन्छ।
लीला विक चौगुने 8 धामले पढाइ लेखाइ गर्न केटाहरूलाई औषधि उपचार गर्न कहीँ समूहमा बचत गर्न अब कोहीसित माग्नु परेको थिएन। अहिले यही लकडाउनले गर्दा घाटा परिरहेछ। पहिला अब घरबाट इन्डियातिर जानुहुन्थ्यो, अब इन्डियाबाट कहिले पठाउनुहुन्छ र खाना खर्च दारू केटाकेटीको फिस तिर्ने पढाउने के गर्ने भन्ने हुन्थ्यो। अहिले त तरकारीबाटै चले, घरमा मान्छे पनि इन्डियातिर जानुहुन्न, घरमा।
टिका चौकुने 8 धामले। तरकारी खेती गर्दा धेरै सुविधा भयो। खेती किसान अरू अब धान लगाउन गहुँ लगाउन भन्दा तरकारी गर्नमा फाइदा हुँदो रहेछ।
सुर्खेतका महिला किसानहरूको दुखेसो। साँझपखमा नेपाल बाहिरका केही विषय। कोरोना भाइरसका कारण ओह्रालो लागेको अर्थतन्त्र उकास्न र बेरोजगारीको समस्यासँग जुझ्नका लागि फ्रान्सले 100 अर्ब युरो बराबरको योजना सार्वजनिक गरेको छ। राष्ट्रपति झाँ क्यास्टेक्सले उक्त योजना अन्तर्गत 1,60,000 जागिर सिर्जना हुने बताएका छन्। उनले कम्पनीहरूलाई अब यो योजनापछि पहिलाको भन्दा सजिलो र सस्तो पर्ने बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
फ्रान्सका प्रधानमन्त्री झाँ क्यास्टेक्सले उनकै शब्दमा भविष्यका क्षेत्रहरू अर्थात् ऊर्जाबाट चल्ने सवारी साधन, आवास र प्रविधि जस्ता क्षेत्रमा लगानी केन्द्रित हुने बताएका छन्। फ्रान्स रिलन्च नाम दिइएको उक्त योजनाले उद्योगलाई थप प्रतिस्पर्धी बनाउने र सामाजिक एकतालाई प्राथमिकता दिने लक्ष्य राखेको छ। व्यापारमा कर कटौती गर्ने र कमजोर लगानी भएका क्षेत्रमा लामो समयदेखि रहँदै आएका समस्याको सम्बोधन गर्ने लक्ष्य पनि उक्त योजनाले राखेको जनाइएको छ। अर्थमन्त्री ब्रुनो ले मेयरले उक्त योजनापछि फ्रान्स थप सशक्त र प्रतिस्पर्धी हुने बताएका छन्।
विनिता दाहाल। अस्ट्रेलियाका वैज्ञानिकहरूले मौरीको विषले स्तन क्यान्सरका कोषहरूलाई मारेको प्रयोगशालामा गरिएका परीक्षणमा पत्ता लगाएका छन्। उपचार गर्न कठिन मानिने दुई किसिमका क्यान्सर विरुद्ध मौरीको विष र त्यसमा पाइने मेलिटिन नामक यौगिक प्रयोग गरिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट।
यो परिणामलाई उत्साहजनक मानिएको छ, तर वैज्ञानिकहरूले थप परीक्षण आवश्यक भएको औँल्याएका छन्। संसारभरि महिलाहरूमा स्तन क्यान्सर सबैभन्दा धेरै हुने क्यान्सर हो। वैज्ञानिकहरूका अनुसार हजारौं यौगिकको मिश्रणले प्रयोगशाला परीक्षणमा क्यान्सर कोषसँग लड्ने देखिए पनि उपचारका लागि शरीरमा थोरै मात्रै प्रयोग गर्न सकिएको बताएका छन्। अन्य प्रकारका क्यान्सर विरुद्ध पनि मौरीको विष उपयोगी देखिएको पुराना अध्ययनहरूको निष्कर्ष छ। पश्चिम अस्ट्रेलियाको Harry Perkins Institute of Medical रिसर्चले अध्ययनको निष्कर्ष नेचर प्रिसिजन अंकोलोजी जर्नलमा प्रकाशन गरेको छ। अध्ययनमा 300 भन्दा बढी मौरीको विष परीक्षण गरिएको थियो। अध्ययनको नेतृत्व गरेकी 25 वर्षीया सायरा डफीले मह बनाउने मौरीको विषबाट निकालिएको यौगिक धेरै प्रभावकारी भएको बताइन्। विषको एउटा निश्चित मात्राले 1 घण्टाभित्र क्यान्सरको कोषलाई मारेको र अन्य कोषलाई न्यूनतम हानि पुर्याएको बताइएको छ। तर अरू मात्रा दिँदा विषको असर बढेको थियो। अध्ययनकर्ताहरूले मेलिटीले आफै क्यान्सर कोषको वृद्धिलाई बढ्न रोकिदिने वा निष्क्रिय पारिदिने पत्ता लगाएका छन्। मेलिटिन मौरीको विषमा प्राकृतिक रूपमा पाइने भए पनि यसलाई कृत्रिम तरिकाले निर्माण गर्न पनि सकिन्छ।
रमा पराजुली, हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका समाचार सामग्री हेर्न सक्नुहुन्छ। अब आजको अन्तिम विषय, दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीहरूलाई सरकारले सम्मान स्वरूप स्वर्ण पदक भत्ता दिँदै आए पनि विदेशीका खेलाडीलाई भने उक्त सुविधाबाट वञ्चित गराएको भन्दै विदेशमा रहेका खेलाडीले त्यसको विरोध गरेका छन्। विभिन्न देशमा बसिरहेका झन्डै 100 हाराहारीमा रहेका स्वर्ण पदक विजेताले यसबाट खेलाडीको अपमान हुन पुगेको भन्दै उक्त निर्णयले नयाँ पुस्ताका खेलाडी समेतमा नकारात्मक प्रभाव पर्न गएको बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
दक्षिण एसियाली खेलकुद साग गेम्समा स्वर्ण पदक जित्नु नेपाली खेलाडीका लागि ठूलो उपलब्धिको विषय मानिन्छ। सरकारले यिनै खेलाडीको सम्मान गर्न हालसम्म साग गेम्समा स्वर्ण जित्ने खेलाडीहरूलाई मासिक स्वर्ण भत्ता प्रदान गर्ने निर्णय गर्यो। 5 वर्षदेखि नियमित सुरु भएको यो प्रक्रियामा विदेशमा बस्दै आएका विजेता खेलाडीहरूलाई भने समावेश गरिएन। पलायन भएका वा स्थायी रूपमा बसोबास गरेकालाई भत्ता नदिने खेलकुद परिषदले नीति अपनाएको जस्तो देखिन्छ, जसको विदेशमा बस्ने स्वर्णधारीहरूले खुलेर विरोध गर्न थालेका छन्। हाल अमेरिकामा बसोबास गर्ने 8औं साग गेम्सका स्वर्ण तथा एसियाली खेलकुदका कांस्य पदक विजेता किशोर श्रेष्ठ।
नेपालमा बस्ने पनि गोल्ड मेडल हो, हामी पनि गोल्ड मेडल हो। के हामीले भन्न सक्नु पर्यो कि विदेशमा गएको मान्छेहरूको चाहिँ गोल्ड मेडल चाहिँ काउन्ट गर्दैन भनेर। साफ गेम एसियन गेम आयो भने चाहिँ सविता राज भण्डारीको नाम आउने, जोड्ने, नेपालले अहिलेसम्मको ठुलो पदक भन्ने सम्मान दिँदाखेरि चाहिँ त्यो सँगै होइन भन्ने हो भने त त्यो घटाइदिए भइगयो नि त।
मासिक भत्ता पाउनेमा साग स्वर्ण सहित एसियाली खेलकुदमा कुनै पनि पदक जित्ने र ओलम्पिक खेलमा सहभागी खेलाडीहरू पनि समावेश गरिएको छ। सागको 12औं संस्करणसम्ममा नेपालबाट विभिन्न खेलका 157 जना खेलाडीले स्वर्ण पदक जितेका छन्। त्यसमा 98 जना विदेशी सकिएका छन्। त्यसमा सबैभन्दा बढी स्वर्णधारीहरू अमेरिकामा पुगेको देखिन्छ। त्यसैले गैर आवासीय नेपाली संघ NRNA अमेरिकाले सम्मान पाउनु खेलाडीहरूको अधिकार भन्दै त्यसबाट उनीहरूलाई वञ्चित नगराउन लिखित पहल थालेको छ। NRNA अमेरिकाका अध्यक्ष सुनिल शाह भन्छन्,
यो गलत कुरा हो। देशलाई नै सम्मानित बनाउने खेलाडीहरूलाई यस्तो कुराहरूबाट वञ्चित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो र त्यसकै आधारमा नै हामीले नेपाल सरकारसँग कुरा गर्ने प्रयास गर्दैछौँ। त्यो निर्णयलाई चाहिँ फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ भन्ने हाम्रो चाहिँ माग पनि हो।
खेलाडीहरूलाई भत्ता दिने प्रचलन राष्ट्रिय खेलकुद परिषदमा अस्थायी रूपमा पहिलेदेखि नै थियो। तर बाबुराम भट्टराई प्रधानमन्त्री र युवराज लामा सदस्य सचिव हुँदा भने खेलाडी प्रोत्साहन कार्यक्रमलाई मन्त्री परिषदले स्वीकृति दिएपछि स्थायी रूपमा वितरण थालिएको हो। त्यसको सुरुवात भने तत्कालीन सदस्य सचिव केशव कुमार विष्टले गरेका हुन्। तर विदेशीका खेलाडीहरूलाई भने सुरुवातदेखि नै सम्मानबाट टाढा राखियो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ।
हामीले पटक पटक भन्दाखेरि पनि महालेखाले चाहिँ नि हिसाब कसरत गर्न हामीलाई अप्ठ्यारो पर्छ, बेरुजु निस्कन्छ, जसले पैसा चाहिँ निकासा गरिदिएको छ त्यसको नाममा बेरुजु आउँछ भन्ने कुरा चाहिँ नि खालि जवाबै त्यही मात्र पायौँ। यो राष्ट्रिय खेलकुद परिषदको कर्मचारीहरूको बदमासीले गर्दाखेरि यस्तो भएको।
सुरुको वर्ष साग स्वर्णधारीले मासिक 2500 रुपियाँ पाएका थिए। अहिले स्वर्णधारी र एसियाली विजेताले मासिक 6-6 हजार तथा ओलम्पिकमा सहभागी खेलाडीले 4000 रुपियाँ भत्ता पाउँछन्। NRNA अमेरिकाले ICC मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्न पत्र लेखेको बताएको छ। त्यसको संयोजन NRNA sports एकाडेमीले गरिरहेको जनाइएको छ। स्पोर्ट्स एकाडेमीका सदस्य सचिव धर्मराज गिरी भन्छन्,
पाउनुपर्छ, हुनुपर्छ, हामी सरकारको कुन कुन ढोकामा पुग्नुपर्छ, हामी सबै ठाउँ पुग्छौँ। यो विषयमा चाहिँ हामी कहीँ पनि चुक्दैनौँ।
हालै सम्पन्न 13औं सागमा नेपालले 51 स्वर्ण पदक जितेको छ र सामूहिक खेलका खेलाडी समेत गरी 80 जना खेलाडीहरू स्वर्ण विजेताको सूचीमा थपिएका छन्। त्यसमा बेलायतमा बसोबास गर्ने गौरीका सिंहले मात्र पौडीबाट 4 स्वर्ण जितेकी छन्। यस्तोमा खेलकुद परिषदले बेरुजुको समस्या देखाएर फेरि पन्छिने हो वा NRNA कस्तो पहल कदमी थाल्ने हो, त्यसमा विदेशीका खेलाडीहरूले सम्मान भत्ता पाउने नपाउने निर्धारण हुने देखिन्छ। निरञ्जन राजवंशी, BBC, Kathmandu.
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
कोरोना भाइरसले नराम्ररी धक्का दिएको अर्थतन्त्रलाई उकास्नका लागि फ्रान्सले अबको 2 वर्षमा 1 खर्ब युरो खर्च गर्ने विस्तृत योजना तय गरेको छ। स्लोभाकियाका एक प्रभावशाली व्यापारी मारियन कोस्नेयर एकजना खोज पत्रकार र उनकी प्रेमिकाको हत्या गरेको मुद्दामा अनपेक्षित रूपमा निर्दोष ठहरिएका छन्।
रुसी राष्ट्रपति कार्यालयका आलोचक एलेक्सी नवाल्नीलाई स्नायुमा असर पुर्याउने विष दिएको प्रमाणित भएपछि रुसलाई कारबाही गर्ने बढ्दो दबाव जर्मन चान्सलर एङ्गेला मर्केलमाथि परेको छ। कोरोना भाइरसको महामारीप्रति विश्वव्यापी रूपमा जनाइएको प्रतिक्रियाको अनुसन्धानका लागि विश्व स्वास्थ्य संगठनले गठन गरेको एउटा स्वतन्त्र प्यानलका लागि सदस्यहरूको नाम चयन गरिएको छ। र एउटा ऐतिहासिक फैसलामा बंगलादेशको उच्च अदालतले हिन्दू विधवा महिलाले आफूले भोग गरिरहेको सम्पत्ति बाहेक आफ्ना पिता र पतिसँग सम्पत्ति लिन पाउने बताएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।